सम्माननीय सभामुख महोदय, सरकारका पछिल्ला गतिविधिहरूले गैर जिम्मेवारीको पराकाष्ठा नाघेको छ। सभामुख महोदय, यति बेला पूर्व सरकारका प्रवक्ता एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको जुन प्रकरण, जुन टेप प्रकरण बाहिर आयो, यसले 70 करोडको कमिसनको कुरा मात्रै गरेन सभामुख महोदय, यसले 1 अर्बभन्दा बढ्ता प्रोजेक्ट कस्टलाई बढाउने कुरा समेत सार्वजनिक भयो। यो धेरै नै दुःख लाग्ने कुरा हो। यति मात्रै भएन, यस मन्त्रालयसँग जोडिएको चाहे त्यो 4G सेवाको विस्तारको कुरा होस्, चाहे त्यो सेटेलाइटको खरिदको प्रकरण होस्, चाहे त्यो अन्य कुराहरू हुन्, लगभग 1 अरबभन्दा माथिका दसौँवटा परियोजनाहरू अगाडि बढाएर 4 अरबभन्दा बढ्ता भ्रष्टाचारको कुरा आउनु, कमिसनको कुरा आउनु र यो विषयमा सार्वजनिक माध्यमहरूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विषयमा 1.5-2 महिना पहिले नै जानकारी थियो भन्ने कुरा आउनुले एउटा नैतिक प्रश्न जन्माएको छ। जुन किसिमले संस्थागत भ्रष्टाचारले हाम्रो मुलुकमा आकृति लिएको र यतिसम्मको अपराध भएको छ, यसबाट हाम्रा प्रधानमन्त्रीजी कसरी चुपचाप हुनुभयो, कसरी छानबिनको प्रक्रियालाई पहिले नै अगाडि बढाउनु भएन, किन पहिले नै उहाँले राजीनामा माग्नु भएन, किन यसको छानबिनको प्रक्रियामा उहाँ मुख दर्शक हुनुभयो भन्ने एउटा बडा नैतिक प्रश्न यहाँ जन्मिएको छ। सांसदज्यूहरूले पनि विभिन्न कोणबाट यो कुरालाई उठाउनु भएको छ। यति मात्रै छैन सम्माननीय सभामुख महोदय, यत्रो वाइड बडीको कुराहरू उठे, नेरो बडीको कुराहरू उठे, एनसेलको छली प्रकरणका कुराहरू उठे, यहाँसम्म कि गत संसदमा म सम्झन्छु यो क्यान्टोनमेन्टमा भएका भ्रष्टाचारका कुराहरू पनि उठे। कुनै पनि कुराहरू सुन काण्डदेखि लिएर कुनै पनि कुराहरू यहाँ त्यत्तिकै हराउने उठ्ने हराउने उठ्ने हराउने गर्यो र सरकार भ्रष्टाचारका विषयमा एकदमै गैर जिम्मेदार रूपले प्रस्तुत भयो। त्यति मात्रै होइन, यति होल्डिङका कुराहरू यहाँ उठेका छन्। एउटा सरकारी जग्गा त्यसको म्याद सिद्धिनुभन्दा 6 वर्ष पूर्व नै 25 वर्षका लागि यति होल्डिङका नाममा यो सरकारले दिन्छ र त्यो सम्झौता नेपाल ट्रस्टको जग्गा जस्तो किसिमले दुरुपयोग भएको छ कहीँ संसारमा हुन्छ सभामुख महोदय? 6 वर्ष पहिला सम्झौताको म्याद 25 वर्षका लागि थप्ने यो सरकारलाई कति वर्षको जनादेश प्राप्त छ? त्यसकारण यस्ता किसिमका गैर जिम्मेदारीपूर्ण कुराहरू जुन यो भएको छ, यसले सम्माननीय प्रधानमन्त्रीज्यूले अब यस रोस्टरमा आएर नेपाली जनताका सामु, जनप्रतिनिधिका सामु यो उठेका प्रश्नहरूको नैतिक रूपले जिम्मेवारी लिएर जवाब दिनुपर्छ। होइन भने सरकारमा बस्ने बहुमत होला, सङ्ख्यात्मक रूपले त्यो कम्फर्टेबल उहाँले अझै पनि अनुभूति गर्नुभएको होला, तर उहाँसँग नैतिक धरातल छैन। त त्यसका लागि अब सम्माननीय सभामुख महोदयले अघि माननीय गगन थापाले भने जस्तै मुलुकका लागि र आफ्नै पार्टीका लागि पनि औषधि उपचारको बाटोमा जाँदा उचित हुन्छ र एउटा नयाँ बाटो प्रशस्त गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सम्मानित सभामुख महोदय, यो सँगसँगै 2072 सालमा बाढी गयो, मधेसका जनता पनि जनता हुन्, तराईका जनमा पनि मान्छे बस्छन्, आधाभन्दा धेरै भाग तराईले ओगटेको छ। त्यो गत वर्षको सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सरकारले बाढी पीडितहरूलाई पनि भूकम्प पीडितहरूसँग सुविधा दिने भन्ने कुराहरू पास गर्यो। त्यो कुरालाई संसदमा मैले नै जोरदार तरिकाले उठाएँ, त्यो दिने सरकारले निर्णय पनि गर्यो, तर आजसम्म पनि 72 सालमा 4-4 वर्षसम्म पनि बाढी पीडितहरूले अहिलेसम्म पनि राहत पाएका छैनन्। 3 लाख रुपियाँ, 3.5 लाख रुपियाँ दिनुपर्नेमा 50,000 रुपियाँको एउटा किस्ता लिएर सरकारले बाढी पीडितहरूलाई अन्याय गरेको छ। यति मात्रै छैन सभामुख महोदय, यहाँ अर्थमन्त्रीजी पनि हुनुहुन्छ। यहाँ वित्तीय संस्थाहरूले खुला सिमानामा हाम्रा 1700 माइलमा हाम्रा तराईका दाजुभाइ दिदीबहिनीहरू बस्छन्, तर यहाँका वित्तीय संस्थाहरूले तराईको 1 किलोमिटरभित्रको जग्गाबाट त्यहाँका किसानहरूले ऋण पाउँदैनन्, त्यहाँको जग्गा धितो लिइँदैन। त्यो कुनै कहीँ लेखेको छैन, तर व्यवहारिक रूपमा हाम्रो मधेसमा तराईमा बस्ने मान्छेहरूले बोर्डरभन्दा 1 किलोमिटरको जग्गा राखेर आफ्नो कृषि ऋण पनि लिन पाउँदैन, अन्य कुनै सुविधा पनि लिन पाउँदैन। सरकार यो ढङ्गले यति जनताप्रति अमर्यादित छ, असहिष्णु छ, अनुदार छ र भ्रष्टाचारलाई यसरी संस्थागत रूपले अगाडि लिएर गएको छ। यो सबै कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ नेपाली जनताका सामु, संसदका सामु जवाब दिनुपर्ने आवश्यकता छ। होइन भने यो संसदले यो रूपले आफ्नो गति, मलाई सबभन्दा ठुलो चिन्ता के छ सम्माननीय सभामुख महोदय भने यत्रो दुःख गरेर ल्याएको लोकतन्त्र, यत्रो गणतन्त्र, यसलाई संस्थागत रूपले हामीले संविधानको कार्यान्वयनमा जुन किसिमले प्रयास गरेका छौँ, अगाडि बढेका छौँ, हामीले प्राप्त गरेका उपलब्धिहरूमाथि नै जनतामा भएको घोर निराशा जुन अहिले छ, काठमाडौँभित्र आउँदा हामी, म लगायत हामी सबै चप्पल लगाएरै आएको हौँ। सभामुख महोदय, म एकैछिन सभामुखको ध्यान आकर्षण गर्छु।
समय सकियो।
चप्पल लगाएरै आएको हौँ। आज हामी सबैको काठमाडौँमा राम्रो घर छ। आज हामी सबै जस्तो मान्छेले मोटर नै चढेका छौँ। हाम्रा छोराछोरीले राम्रो स्कुलमै पढेका छन्। तर पनि राजनीतिक नेतृत्वमा किन यति ठुलो तृष्णा अझ बढ्न सकेको छैन सभामुख महोदय? अब समाजलाई परिवर्तन गर्ने र गणतन्त्रलाई संस्थागत गर्ने जुन मनसुबाका साथ यो संविधान हामीले निर्माण गरेका छौँ, यसको संस्थागत विकासका लागि अब यी मुद्दाहरूलाई प्रखर रूपले उठाउनुपर्ने आवश्यकता छ र सरकारले यसमा गम्भीर हुनुपर्ने र जवाफ दिनुपर्ने आवश्यकता छ। होइन भने यो रूपले मात्रै अगाडि बढेर हामीले हाम्रो गन्तव्य प्राप्त गर्न सक्दैनौँ। म यसका लागि सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण सांसद साथीहरूको पनि ध्यान आकर्षित गर्छु। धन्यवाद।